तपाईँसँग एकदमै एक्सक्लुसिभ विषयहरू छ अथवा त्यो ढङ्गको सूचना छ भन्ने मैले जानकारी पाएको छु। त्यो म एकैछिनपछि तपाईँसँग त्यो विषयमा आफ्नो जिज्ञासा राख्ने चाहिँ त्योभन्दा अगाडि चाहिँ आज
Thank you. Okay.
हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बीचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिन रात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ। त्यस कारणले
मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उनलाई ल्याउन किन गाह्रो छ? यो कुरा चाहिँ कुरो हो।
अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बीचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्दा?
हामी कोसिसमा छौँ।
तपाईँ नेतृत्वकालमै तपाईँ गृहमन्त्री भनेपछि तपाईँ गृहमन्त्री हुँदा न्याय पाउँछन् पीडितले?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। हाम्रो फुल एफोर्ट हजुर हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ।
पुण्य सर तपाईँले उहाँको अभिव्यक्तिलाई।
जीवी राईको पक्राउ नै राष्ट्रिय स्वतन्त्र पार्टी र रविजीको सङ्कट मोचनको जादुको छडी हो।
हजुर।
अर्थात् जीवी राई उहाँले यदि हतकडी लगाउन सक्नुभयो भने उहाँको निर्दोषिता प्रमाणित गर्ने एउटा ठुलो अवसर हुन्छ। हुन त रवि लामिछानेका विरोधीहरूले के के भन्न भ्याए त्यो तपाईँलाई थाहा छ, उनी जीवित फर्किँदैनन् अथवा रवि लामिछानेले उनलाई ल्याउँदै ल्याउँदैनन्, रविकै कारण अड्कियो। गृहमन्त्रीज्यू तपाईँलाई धन्यवाद छ कि तपाईँले मलेसियाको गृहमन्त्रीसँग खडे खडे कुराकानी गर्नुभयो, हटलाइनमा संवाद गर्नुभयो। त्यो कुरोको पुष्टि उहाँले मात्रै होइन, त्यहाँको गृहमन्त्रीले पनि आफ्नो सञ्जाल मार्फत, आफ्नो आधिकारिक वेबसाइट मार्फत त्यो कुरा जाहेर गर्नुभएको छ। मलेसियाको गृहमन्त्रीको नेपालको गृहमन्त्री रवि लामिछानेजीसँग प्रष्ट दुवै पक्षबाट यो बाइल्याटरल नेगोसिएसन भएको कुरो प्रष्ट छ।
हो, कुराकानी भएको कुरा उहाँले उल्लेख गर्नुभएको छ होइन? कतिपयले चाहिँ रवि लामिछानेले नै जीवी राईलाई लुकाएको भन्ने आरोप थियो, तर गृहमन्त्री रवि लामिछानेज्यू त जीवी राईलाई पक्रेर नेपाल ल्याउने एकदमै गृह कार्य गरिराख्नु भएको रहेछ भन्ने यो उहाँको पछिल्लो अभिव्यक्तिले जनाएको हो।
मिडियामा हिट खान अतिरञ्जित अन्टसन्ट कुरा गर्नेले के भन्न बाँकी राखेर, सायद एउटा भिडियो चाहिँ 8-10 घन्टामै हटेछ, त्यसलाई चाहिँ एक्सन गरेको होला। राति मैले एउटा भिडियो हेरेँ, कुन चाहिँ कुसुलेले जीवी राई खोज्न कहीँ जानु पर्दैन, रवि लामिछानेजीको पुल्चोक क्वार्टरमा गए ती लुकेर बसेका छन् समेत भनिदिए। अब भयो त, रविजीले आफै त्यहाँ अनुसन्धान गर्न मिलेन, छापा हान्न मिलेन, यस्तो समेत घटिया कुरा गर्ने नेपालमा जन्मिए।
ए त्यस्तो भन्दै
अब यिनीहरूको मुख टाल्न सकिँदैन एउटा कुरो। दोस्रो कुरो भनेको रवि लामिछानेजीले भनेको कुरो ठिकै हो। कुनै पनि व्यक्तिलाई जस्तो स्थानान्तरण गर्न त एउटा प्रक्रिया चाल्नुपर्छ।
हो,
नेपालको एउटा अड्डाबाट अर्को अड्डा, एउटा चौकीबाट अर्को चौकीमा लान पनि 2-4 घन्टा लाग्छ। त्यहाँ कागज मिलाउनुपर्छ, पत्राचार गर्नुपर्छ, फर्मल।
कागज मिलाउनु पर्ने हुन्छ होइन? यो त देश देशको कुरा छ, राष्ट्र राष्ट्रको कुरा छ।
यो त हो राष्ट्र राष्ट्रको बिचमा परराष्ट्रको पत्राचार हुन्छ, गृहको हुन्छ, पीएमओ अफिसबाट पत्राचार गर्नुपर्छ।
सिधै सिधै अरू देशमा गइसकेपछि नेपाली नागरिकलाई हतकडी ल्याउने चाहिँ त्यो सुपोजरी सन्धि नभइकन हतकडी ल्याउन मिल्दैन होइन? पक्राउ गर्न मिल्दैन।
पाइँदैन। इन्टरपोलको डिफ्युजन नोटिस जारी गरेको व्यक्ति यदि इन्टरपोलको सदस्य नभएको देशमा बस्थ्यो भने त्यहाँबाट ल्याउन सकिँदैन, बडो अप्ठ्यारो छ।
हतकडी लाउन मिल्दैन, पक्राउ गर्न मिल्दैन।
त्यस कारणले गर्दाखेरि यो देशको मात्रै होइन, त्यो देशको कानुन पनि ख्याल गर्नुपर्छ, हाम्रो देशको कानुन पनि ख्याल गर्नुपर्छ। जीवी राई भनेको के गट्टा खेल्न धुलीखेल बसेका मान्छे हो र अहिले पक्रिन नसक्नुको कारण? त्यसैले मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले जीवी राई पक्रिन सक्नुभयो भने उहाँको राजनीतिक भविष्यलाई पनि यसले चार चाँद किन लगाउँछ भने एउटा त रवि लामिछाने सहकारीको केस फेस गर्न तयार छन् भन्ने कुरो देखाउँछ।
पुष्टि हुँदैछ होइन? हो।
दोस्रो कुरो भनेको रवि लामिछानेले बोलेको कुरा ढिलै भए पनि पुरा गरेर देखाए भन्ने हुन्छ। तेस्रो कुरो भनेको जीवी राई यस्तो जीवित प्रमाण हुन् जस मार्फत सहकारीको पेन्डोरा बक्स खुल्छ, सहकारी काण्डको।
34,000 बचतकर्ताको अब भाग्य र भविष्य सुनिश्चित हुँदै जानेछ होइन?
एकदम एकदम जीवी राईले हुन्डी मार्फत विभिन्न माध्यमद्वारा विदेशमा पनि थुप्रो पैसा थुपारेको भन्ने कुरा छ, त्यो स्वदेशमै ल्याउन पनि सजिलो हुन्छ।
होइन, कतिपयले त रवि लामिछानेले अब जीवी राईलाई पक्राउ गर्यो भने उनको पनि वास्तविक पोल खोल्छ र उनको पनि दिनगन्ती सुरु हुन्छ, उनी पनि अब जेल जाने सम्भावना हुन्छ सम्मत भन्ने के भन्नुहुन्छ यसलाई चाहिँ?
त्यसो भए त रवि लामिछानेजी कानमा तेल हाल्नुहुन्थ्यो नि, किन पक्रिनु पर्थ्यो? सुने नसुने गरिदिनुहुन्थ्यो।
हो हो
रवि लामिछानेले थोरै थोरै ठेकदार लिएको छ र यसको प्रमुख कमान्डर भनेर त पुष्पकमल दाहाल प्रचण्डजी हो, उहाँलाई नै चासो छैन भने रविजीलाई किन भन्न पनि सकिन्थ्यो।
हो हो हो
तर यो रवि लामिछानेकै भाग्य र भविष्यको एउटा अग्नि परीक्षा हुनाले जीबी राईलाई पक्रिन सक्नुभयो भने उहाँले डिस्टिङसन ल्याउने, यदि पक्रिन सक्नु भएन र ठुला माछामाथि एक्सन गर्न सक्नु भएन भने उनी फेल खाने सम्भावना रहन्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, रात बिते अग्राख पलाउँछ। आज राति र भोलि बाँकी छ अदालतको, भोलि फैसला आउला नआउला आदेश।
हो हो।
तर
म एकैछिनमा त्यो विषयमा प्रवेश गर्छु एकैछिनपछि। भनेपछि अब जस्तो कान्तिपुरले जसरी 2080 साल फागुन 23 गते उपप्रधान तथा गृहमन्त्रीमा रवि लामिछाने नियुक्त हुँदै गर्दाखेरि त्यसको 12 घन्टा नबित्दै भोलिपल्टै 8-9 बजीतिर कान्तिपुर टेलिभिजनले कान्तिपुर टिभीको आधिकारिक फेसबुक पेजमा चाहिँ जीबी राई मलेसियाबाट पक्राउ भन्ने समाचार ल्यायो होइन। त्यसले एकाएक सनसनी मचायो, तर त्यसको केही घन्टाभित्र त्यो झुटो हो गलत हो भन्ने कुरा पुष्टि भयो। एकहोरो कान्तिपुरले रवि लामिछानेमा खेती राख्दाखेरि कतिपयले के भने रवि लामिछानेले जीबी राईलाई लुकाएका रहेछन्, गृहमन्त्री हुने साथै हेर्नुहोस् त तिनले समाइहाले भन्नेसम्म पो आरोप लगाए होइन। तर अहिले पछिल्लो घटनाक्रमले त अब साँच्चै उहाँले मेहनत गरिराख्नु भएको रहेछ, तर अलिकति कानुनी जटिलताले ल्याउन नसकेको रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुँदै गयो होइन। के के भन्नुहुन्छ?
नेपालीहरू त्यति ब्लडी फुल छैनन् जस्तो यी कान्तिपुरमा आएको त्यो समाचार, कान्तिपुर टिभी.com आएको त्यो समाचारले आगोलाई गरौँ भन्नाको मतलब यी कान्तिपुरकै अर्को भेरिएन्ट हो नि त, त्यो अर्को भर्जन हो नि त, एउटै हाउसभित्रका अनलाइन न्युज पोर्टल हुन् तिनीहरू, जहाँ आए पनि एउटै हो।
कान्तिपुर टिभी.com आएको थियो। हो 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 कान्तिपुर टेलिभिजनको आधिकारिक फेसबुक पेजमा आएको थियो।
त कान्तिपुरले त्यति हावादारी कुरालाई अहिलेसम्म डिलिट गर्यो कि गरेन?
हो
कान्तिपुर जिम्मेवार हुनुपर्छ कि पर्दैन?
हो होइन, त्यो उनले सच्याएन, पछि अलिकति केही कुरा थपे तर सच्याएन।
उसले के म्यासेज फैलाउन खोजेको थियो भने
होइन, उच्च प्रहरी स्रोतबाटै आएको भन्ने उच्च प्रहरी स्रोतले नै पुष्टि गरेको थियो, तर पछि उनीहरूले यो बारेमा चाहिँ नकार्दै आएका छन् भनेर आफ्नो समाचारलाई नै पुष्टि गर्ने तरिकाले उसले लेख्यो।
भन्ने बित्तिकै त्यहाँ अब एउटा कुरो नि, यो फलाना अज्ञात सूत्रबाट, उच्च प्रहरी स्रोतबाट को हो को हजारौँ छन् उच्च प्रहरी स्रोत, कहाँबाट पुष्टि गर्ने? यस्ता किसिमका पाडे पुराण लगाएर दुनियाँलाई मूर्ख दिग्भ्रमित गराउने काम गरेकै हुनाले कान्तिपुरको टिआरपी स्वाट्टै खस्क्यो, कान्तिपुर भ्रान्तिपुर भयो। सायद कान्तिपुरले त्यतिखेर न्युज लेख्नुको कारण यो पनि हुनसक्छ कि अब जीबी राई पक्रिनै पर्छ भन्ने एउटा दबाब उसले डालेको हुनसक्छ। र ठिक छ, जीबी राई पक्राउ हुनुपर्छ, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँबाट भए पनि जीबी राईलाई पक्राउ गरेर ल्याउँछौँ भन्ने कमिटमेन्ट त रवि लामिछानेजीले पार्लियामेन्टमै गर्नुभएको थियो।
हो।
ठिक छ, हामी कामना गरौँ, ढिलो भयो होला, तर जीबी राई भन्ने इतिहासको एउटा पात्र अब पक्राउ पर्दैछन्, परुन्, हामी शुभेच्छा राखौँ।
यहाँनिर पुण्य सर, जसो कतिपयले चाहिँ गोरु चुटेर हलो अड्काउने काम गरिराखेको छ भन्ने पनि आरोप छ कि, किनभने तपाईँलाई थाहा छ सामाजिक सञ्जाल फेसबुकमा रामहरि खतिवडा जो घडी चोरीको पनि आरोप लगाएको थिए, पूर्व प्रधान सेनापति छत्रमान सिंहको छोराको चाहिँ 14 लाखको घडी चोरीको आरोप पनि लगाएको थिए। उनी र गगन एकोहोरो रूपमा गगन थापा, उनी र गगन थापा एकोहोरो रूपमा रवि लामिछानेको खेदो खन्थे। तर सामाजिक सञ्जालमा तपाईँले भिडियो हेर्नुभयो होला, जीबी राई र रामहरि खतिवडाको चाहिँ निकै दोस्ती रहेको फोटो भिडियोहरू सार्वजनिक भएको कुराहरूले कतै काङ्ग्रेसले नै लुकाएर काङ्ग्रेसले जीबी राई लुकाउने अनि यता चाहिँ रवि लामिछाने लुकायो भने एकहोरो खेद्ने यो गरिरहेको छ काङ्ग्रेसले भन्ने पनि आरोप छ कि, अथवा यो ढङ्गको चर्चा छ, कतै यो जीबी राईलाई लुकाउन काङ्ग्रेसकै हात त छैन?
अब यो रामहरि खतिवडा गगन थापाजीको विषयमा बोल्दा बोल्दा म थाक्न थालिसकेँ, किनभने अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेकोदेखि ठुल्ठुला घपलाबाजीमा संलग्न भएका
रामहरि खतिवडा अथवा काङ्ग्रेसले लुकाएको हो जीबी राईलाई?
म भन्दैछु, यिनीहरूको डबल स्ट्यान्डर्ड, दैचुरे प्रवृत्ति र आफूले गरेको गल्तीको भारी पनि अरूलाई बोकाउने जुन खालको घातक एउटा सोच छ, त्यो आधारमा नहोला भन्न सकिँदैन। किनभने रामहरि खतिवडाको पार्टनरसिप मात्रै रहेको होइन, कतै व्यक्तिगत मित्रताभन्दा माथि बिजनेस पार्टनरसिप त छैन। जीबी राईको कार्यक्रममा यिनीहरू बकैदा अतिथि भएर गएका छन्, यो कुरो पनि प्रष्ट छ, भिडियो नै बोल्छ।
हो।
अर्को कुरो म तपाईँलाई भन्छु, आज जीबी राई जीबी राई भनेर एउटा खलनायक बनाउनेहरूको लन्च डिनरको सेयरिङ गर्ने मित्र जीबी राई कसरी बने? उनीहरूको साथी रहेछन्, पहिला यारी दोस्ती चलेको रहेछ, लगोटिया रहेछन्।
हो हो। अब केही घन्टाभित्र, अब भनौँ न 24 घन्टाभित्र, आज हामी असार 6 गते कुराकानी गरिरहेका छौँ, भोलि असार 7 गते शुक्रबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको ज्यूको सर्वोच्च अदालतमा चौथो पटक सुनवाई हुँदैछ। भोलि नै केही न केही आकस्मिक ढङ्गको एक्सक्लुसिभ फैसला आउने, त्यो निर्णय आउने कुरा यहाँले गरिराख्नु हुँदाखेरि तपाईँसँग एक्सक्लुसिभ समाचार के छ यो विषयमा पुण्य सर?
सम्भवतः तपाईँको भिडियो आज राति नै आउला, 6 गते नै आउला, म आशा गर्छु। म केही यस्ता कुराहरू पब्लिक सामु ल्याउँदैछु जुन सुन्दा तपाईँको रौँ ठाडो हुन्छ, तपाईँ आश्चर्यचकित हुनुहुन्छ। पहिलो कुरो, अब यो सोसियल मिडियामा अध्ययन कम छ, तपाईँ जस्तो प्रश्नकर्ताहरू कम छन्, तपाईँहरू जिम्मेवार मिडियाकर्मी हुनुहुन्छ।
हो।
एउटा कुरो के छ भने रमेश बडालजी भनेको नेपालको कानुनको इतिहासको एक दिग्गज व्यक्ति, खलिफा। केपी शर्मा ओलीज्यूको उहाँ त्यतिखेर कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो र उहाँ एटर्नी, म भन्दैछु तपाईँलाई, उहाँ एटर्नी जेनरलको पनि भूमिका निर्वाह गरिसक्नुभयो।
अहिले उहाँले वकालतनामा लेख्नु भएको छ उहाँ होइन, त्यो बेन्चमा।
महान्यायाधिवक्ता भन्नाले सरकारी वकिलहरूको सर्वश्रेष्ठ पद हो, त्यहाँ पनि उहाँ पुगिसक्नुभयो। It means न्यायाधीश सरहको पदमा हुनुहुन्थ्यो भनौँ न। उहाँसँगै पहिला ल फर्म सेयर गरेको एकजना मनोज सर हुनुहुँदो रहेछ, न्यायाधीश मनोज कुमार शर्माजी।
मनोज कुमार शर्मा।
उहाँको टेबलमा हिजो रवि लामिछानेजीको मुद्दा थियो। सँगै उहाँहरूले प्रोफेसनल हिसाबले वकिल हुँदा टेबल सेयर गर्नुभएको हुनाले, वकालत गरेको हुनाले उहाँले प्रोफेसनल रूपमा मैले मुद्दा हेर्न मिलेन भनेर हिजो हेर्न नमिल्ने भनेर अस्ति उहाँले मुद्दा पन्साउनु भयो। यसको मतलब शुक्रबार त पेशी छ। अब एउटा कुरा भन्छु तपाईँलाई, म ढुक्क छु व्यक्तिगत रूपमा, मलाई डाउट छैन कि रवि लामिछानेजीलाई अन्तरिम आदेश दिन नमानेको, उहाँलाई पदमुक्त गर्न नमानेको अदालत जसले तथ्य र प्रमाण ल्याउनु रवि लामिछानेजीको विषयमा भनेर सम्बन्धित वकिलहरूलाई अड्डाहरूमा आदेश दिएको छ, त्यो सर्वोच्च अदालतले भोलि रवि लामिछानेको पद चट गर्दैन, यो कुरा म विश्वस्त छु। तर मेरो यो पर्सनल विश्वास हो नि, अदालतको विचाराधीन मुद्दा हो।
ए पदै मुक्त हुने सम्भावना पनि छ रवि लामिछानेको भोलि।
अब 90% अथवा 95% पदमुक्त हुँदैनन् भन्ने हो मेरो, तर 5% एक्सेप्सनल हुन सक्छ। मान्नुहोस् भोलि सम्मानित अदालतले उहाँलाई पदमुक्त गर्यो भने के होला अवस्था? गगनजीहरूले जितौरीको भतेर लगाउनु होला, दीपावली गर्नु होला, रवि लामिछाने सिद्धिए भन्ने होला। तर के हुन्छ थाहा छ तपाईँलाई भनिदिउँ, टाई टाई फिस हात्ती आया हात्ती आया
ए भन्नाले पदमुक्तै भयो भने फेरि नियुक्ति हुन्छन् उनी।
24 घन्टाभित्र पुनर्बहाली हुन्छ।
ए तपाईँको यो अथेन्टिक सूचना हो।
मेरो भविष्यवाणी, अथेन्टिक भविष्यवाणी हो मेरो, मलाई लागेको कुरो है, मैले कहीँबाट थाहा पाएर भने भन्ने भन्दा पनि सूचना पनि होला मसँग। तपाईँलाई म भन्छु, युवराज खतिवडालाई 6 महिने कार्यकाल सिद्धिएपछि उहाँलाई पुनः अर्थमन्त्रीमा नियुक्त गरेर त थाहा छ नि, अघिल्लो दिन राजीनामा दिन लगाएर भोलिपल्ट मिल्छ त।
हो।
अब तपाईँले सोच्नु होला फेरि अदालतले उहाँलाई पदमुक्त गरेर के आधारमा गर्ने? अब आधार त हुन्छ, फेरि सर्वोच्च अदालतमा एउटा रिट पर्छ, त्यो रिट उप छलफल हुँदै गर्छ, उहाँ मन्त्री नियुक्त हुनुहुन्छ, के फरक पर्छ? अनुसन्धान हुँदै गर्छ, एउटा कुरो। फेरि गृहमन्त्री हुनुहुन्छ उहाँ, नो डाउट, एउटा कुरा त्यो केही फरक पर्दैन।
ए पद गए पनि फेरि गृहमन्त्रीमै नियुक्त हुनुहुन्छ।
अहिलेको संविधानले नि तपाईँ म उहाँ हर कसैलाई 6 महिने मन्त्री सडकबाट टिपेर पनि बनाउन सक्छ। ढुक्क हुनुहोस् तपाईँ। हाम्रो कन्स्टिट्युसनमा एउटा प्रोभिजन छ कि कुनै पनि व्यक्तिलाई 6 महिनासम्म उसले मन्त्रीमण्डलमा मनोनयन गर्न सक्छ। गोविन्द पन्थीलाई पहिला त्यही आधारमा गर्यो, युवराज खतिवडालाई त्यही आधारमा गर्यो। पहिला त अनलिमिटेड समयसम्म गर्न सकिन्थ्यो, अहिले 6 महिना अवधि बनाउन सकिन्छ। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भनिहालौँ कि रवि लामिछाने अहिलेको क्याबिनेटका अपरिहार्य चेहरा हुन्। म भन्छु तपाईँलाई, रवि लामिछानेजीको एउटा स्वभाव छ, उहाँ मन्त्री रहनु भएन भने उहाँले मन्त्रीमण्डलै फिर्ता गर्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ? अर्को मन्त्रीमण्डल पठाउनुहुन्न, अनि समीकरणमा क्राइसिस भएन, अनि प्रचण्डजी र केपी शर्मा ओलीज्यू जस्तो चतुर, अब दुईटा कुरा हुन्छ, या त प्रचण्ड सरकार विघटन भएर केपी शर्मा ओलीज्यूको नेतृत्वमा भने पनि काङ्ग्रेस बनाउन खोजिरहेछ, त्यही क्याबिनेटमा रविजी फेरि मन्त्री हुनुहुन्छ, या त किनभने रवि लामिछानेजीको भोलि पदमुक्त भएर उहाँलाई हमेसाको लागि विदाई गर्ने प्रचण्डजीको निर्णय भयो भने उहाँले समर्थन फिर्ता लिनुहुन्छ, समर्थन फिर्ता लिएको 10 घन्टामा यो सरकार ढल्छ, किनभने नयाँ समर्थन लिनु पर्यो, 24 घन्टामा ढल्छ। अब प्रचण्डजी त्यति बेवकुफ हुनुहुन्न, उहाँले फेरि नियुक्त गर्नुहुन्छ, फेरि मन्त्री दिनुहुन्छ, के फरक पर्छ?
त्यस्तो भनेपछि अबको 48 घन्टाभित्र नेपालको राजनीतिमा, अब 48 घन्टाभित्र नेपालको राजनीतिमा ठुलो उथलपुथल हुने सङ्केत देखिएको छ।
बढीमा मन्त्रालय साटफेर। रवि लामिछाने बिना हुन सक्छ, मैले त्यति मात्रै भनिनँ। यो 24 घण्टाभित्र तपाईँ आश्चर्य नमान्नुहोस्, प्रधानमन्त्री मानिरहनु भएको छैन बिचकाउन, रवि लामिछानेजीले एकल एक्सन पनि गर्न सक्नुहुन्छ। किनभने हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो उहाँलाई सङ्केत दिइसक्नु भएको छ, गो अहेड भनेर। उहाँले टिकापुरको फाइल खोल्ने मात्रै होइन, त्यसलाई पेन्डोरा बक्स बनाएर होइन, काङ्ग्रेसका धन्दा सेठ सांसदहरू आरजु म्याडमको घर अगाडि पुग्न सक्छ भ्यान, गगन थापाको घर अगाडि पुग्न सक्छ। त्यही भएर आत्तिएका याद गर्नुहोला, तपाईँहरूको खुसी भनेको चाहिँ लुतो कनाई सरह हो। केही त्यो क्षणिक खुसी भने पानीको झ्वाइँ जस्तो हो। किन म यो भन्दैछु भने नि, रवि लामिछानेज्यू रहनुभयो भने उहाँको मन्त्री पद भयो भने राजसभा सरकारमा रहने भयो। इन्ट्रेस्टिङ कुरो गर्दैछु है म। उहाँको पद खुस्किने र उहाँलाई सङ्कट हुने भने उहाँले समर्थन फिर्ता लिने अवस्था आउँछ। समर्थन फिर्ता लिएपछि सरकार ढल्छ, त्यो जोखिम मोल्छन् प्रचण्ड र केपी ओलीले। कि त केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गरेर प्रचण्डलाई हेरेको हेरै बनाउनु पर्यो, कि त प्रचण्डले काङ्ग्रेससँग नयाँ एलायन्स गर्नु पर्यो। त्यतातिर प्रचण्ड अब मरिगै जाँदैनन्, किनभने चुनावी एलायन्स काङ्ग्रेससँग गर्नै सक्दैनन्, अथवा काङ्ग्रेसले प्रचण्डजीसँग बदलाको ताकमा छ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय कारण पनि प्रचण्ड काङ्ग्रेससँग जान सक्ने अवस्थै भएन। यता जनार्दन शर्माहरू पार्टी फुटाउने कि भन्ने मनस्थितिसम्म पुगेको अवस्था छ। त्यो भइसकेपछि प्रचण्डजीले सङ्कट मोचनको लागि पदमुक्त भएको रवि लामिछानेलाई पुनः नियुक्ति गर्छन्, बाँकी कानुनी लडाइँ लड्छन्। त्यस भएपछि रवि लामिछानेजीलाई के भयो, समर्थन फिर्ता लिनु परेन, उहाँ मन्त्रीमा कायम हुनुहुन्छ। मन्त्रालयको पोर्टफोलियो चेन्ज हुन्छ कि के देखा जाएगा, सायद चेन्ज हुँदैन, गृहमन्त्रीमै रहनुहुन्छ। अब यो के हुन्छ भने हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस, भाग्यमानीको भुतै कमाएर रविजी फेरि लज्जा त फेरि मन्त्री, के भयो त?
अब अन्त्यमा आइसकेका छौँ। जस्तो अब जुन ढङ्गले अघिको प्रसङ्ग निकालौँ, चितवन गएर रवि लामिछानेज्यूले अब जीबी राईको लोकेसन ट्र्याक भइसकेको छ भनिराख्नु हुँदाखेरि अब के रवि लामिछानेले जीबी राईलाई पक्रेर नेपाल ल्याउन सक्नुहुन्छ? त्यो हिम्मत आँट छ रवि लामिछानेसँग? तपाईँलाई विश्वास छ?
छ मलाई ल्याउन सक्नुहुन्छ, उहाँले ल्याउनै खोजे हो, मसँग नि भन्नुभएको थियो, ल्याउने हो भन्नुभएको थियो।
ए तपाईँको पनि पछिल्लो फोन संवाद भयो होइन?
अब मेरो पनि भएको छ, एसएमएसमा कुरा पनि हुन्छ, उहाँसँग मेसेन्जर च्याटमा फोनमा पनि मेरो कुरा एकदम मेरो बकैदा कुराकानी भएको छ।
फोन पनि कुरा भयो होइन? फोन संवाद भर्खरै केही समय अगाडि
जीबी राईलाई ल्याउनको लागि उहाँ दत्तचित्त हुनुहुन्छ। जीबी राई तपाईँ हामीलाई बरु आवश्यक छैन, रवि लामिछानेलाई चाहियो चाहियो चाहियो, जीबी राई चाहियो हो।
दाग मेटिनको लागि पनि चाहियो होइन?
फेस सेभिङ डिभाइस पनि हो। जीबी राई नआउँदासम्म रवि लामिछानेको राजनीति नसङ्गिने भयो क्या।
हो।
त्यो भएर उहाँले जोखिम मोलेरै भने पनि जीबी राईलाई ल्याउनुहुन्छ, जसरी पनि ल्याउनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण कुरालाई धन्यवाद पुण्य सर।
धन्यवाद।